दर्शकहरू नमस्कार। आज यो नवरात्रको पावन दिनमा आज यो 2082 सालको विजयादशमी पछिको एकादशीको दिनमा आज हामी यो
एकादशी पलाञ्चोक भगवती।
थलीमा अवस्थित पलाञ्चोक भगवतीको मन्दिरमा आइपुगेका छौँ र यसको बारेमा हामी यहाँको स्थानीय एकजना बुवा हुनुहुन्छ, उहाँसँग हामी यसको बारेमा बुझ्न जाँदैछौँ। कार्यक्रममा स्वागत छ बुवा।
नमस्कार।
हजुरको छोटो परिचय दिनुहोस् न।
हजुर, मेरो नाम हो अच्युत प्रसाद भुर्तेल।
हजुर,
थाई ठेगाना काभ्रे पलाञ्चोक नवबुद्ध नगरपालिका वडा नम्बर 3। हाल म अहिले कागेश्वरी मनारा वडा नम्बर 5 अवस्थितमा बसोबास गर्छु। म यस मन्दिरको बारेमा केही जानकारी गराउन गइरहेको छु।
हस् हस्।
यो मन्दिरमा 2058 साल आश्विन शुक्ल पक्ष द्वादशी तिथि, यही नवरात्रिकै दिनमा द्वादशीको दिनमा हामी स्थानीय बासिन्दा सबैको सहयोगमा पलाञ्चोक भगवती नाम मर्दिनी भगवती महिषासुर देवीको चाहिँ मन्दिर स्थापना गर्ने अठोट भएर हामीले त्योभन्दा अगाडि नै हामीले एस्टिमेट गऱ्यौँ।
ए हजुर।
त्यस दिनलाई हामीले पावन दिन पारेर प्राण प्रतिष्ठान गराएर यहाँ स्थापना गरियो सुरुवातमा। र हामीले भित्र एउटा त्यस बेलाको समयमा अब आर्थिक कमजोर भएको हुनाले हामीले देवलको स्थापना गरेर राख्यौँ। अब यसमा सबैसित सहयोग जुटाउँदै जाँदा हुँदै जाँदाखेरि 66 सालमा आएर हामीले श्रीमद् भागवतको आयोजना गरेर श्रीमद् भागवत लगायौँ। त्यसबाट सङ्कलन भएको पैसाले पलाञ्चोक भगवतीको मन्दिरको निर्माण गऱ्यौँ। यहाँ वरिपरिको यहाँको संरक्षण हेरविचार स्थापना दिनदेखि अहिलेसम्म मैले आफूले गर्दै आएको छु। बिहान बेलुका पूजा आरती पाठ पूजा।
अब जस्तो मलाई चाहिँ अलिकति यो आमाको मन्दिर पलाञ्चोक भगवती आमा, यो चाहिँ यहाँ कसरी स्थापित हुन गयो, यसको इतिहास?
पलाञ्चोक भगवतीको मन्दिर। अब यसको इतिहास भनेको चाहिँ अब यहाँभन्दा अगाडि भगवान् श्री पलाञ्चोक भगवतीको प्राङ्गणमा यहाँ स्थापना गर्नुभन्दा अगाडि यसलाई चाहिँ यो पुरा खाली थियो, जग्गा बिरालो थियो समय हामीले। अब यो इतिहास भनेको चाहिँ यहाँ स्थानीयसित सरसल्लाह भयो, पलाञ्चोक भगवतीको ऊ राख्ने भन्ने कुरो त्यही त्यहाँभन्दा अगाडि यहाँ थिएन।
ए पहिला थिएन, पहिला ल्याएर कहीँबाट स्थापित भएको वा किंवदन्ती त्यस्तो केही छैन?
त्यो केही छैन।
केही छैन।
यो सन् 58 सालमा यहाँ 57 साल अथवा 58 साल वैशाखतिर कुरो उठ्यो, यहाँ एउटा मन्दिर बनाऊ भन्ने कुरो उठ्यो यी स्थानीयबाट।
हजुर हजुर।
अनि के को राख्ने भन्ने कुरोमा चाहिँ अब छलफल हुँदै जाँदा के चाहिँ राख्ने त, भगवान्को मूर्ति राख्ने के को राख्ने भन्ने कुरो भएपछि मैले आफैले पलाञ्चोक, म उहीँ काभ्रेको भगवान्, मेरो ठाउँमा अब पलाञ्चोक भगवती मन्दिर प्राचीन कालदेखिको भगवती मन्दिर मेरो आफ्नो नजिकमा मलाई मुखमा त्यही आएछ र मैले पलाञ्चोक भगवती मन्दिर राखौँ भनेर फ्याट्ट बोलेँ।
ए ए हजुर हजुर। ए
अनि उहाँहरूले त्यसलाई स्वीकार गर्नुभयो,
ए हजुरलाई भगवान्ले भाव दिनुभयो, विचार दिनुभयो होइन?
मलाई विचार दिनुभयो।
ए
अनि त्यस पछाडि त्यहाँबाट ल त्यही गर्ने भन्यो र हामीले मूर्ति त्यही अनुसारले कुन्थ पठायौँ।
अब जस्तो हजुरलाई चाहिँ माताप्रति आमाप्रति जस्तो
अब उहाँले मलाई जुन दिन मैले यो कुरा बोलेँ त्यो दिनबाट उहाँले मलाई यस्तो राम्रो गर्नुभएको छ कि अब राम्रो भनेर अब म त्यो माथि उ गरे पनि छैन, मेरो सेवा गर्न नछोड भनेर उहाँले आशीर्वाद दिनुभयो।
हजुर हजुर। ए कसरी?
राति सपना सुतेको थिएँ।
हजुर
यहाँ तपाईँको पहिला सुरुवातमा देवल मात्रै थियो, पछि सप्ताह लगाएपछि 66 सालमा सप्ताह लगाएपछि यो मूर्ति बनाएको थियो, झालढोका बत्ती केही पनि थिएन त्यतिखेरसम्म।
हजुर।
अब कसलाई मन लाग्छ कसैले गर्थे, तर बिहान बेलुका धुपधार चाहिँ गर्न आउँथेँ म, नियमित पूजा गर्ने थिइनँ, बिहान बेलुका म धुपधार चाहिँ गर्थेँ।
एकछिन है।
अब स्थापना गरिसके पछाडि 66 सालमा सप्ताह लगाएपछि भन्यो, बत्तीहरू केही हालिया थिएन, झालढोका केही हालिया थिएन। यहाँका स्थानीय अब बच्चाहरू नै हो खेल्न आएछन् र बच्चाहरूले फोहोर गरेछन् यहाँभित्र। म बेलुका अबेला आएँ, धुपधार गरेको छैन। अनि आएर धुप एक मुठी धुप लिएर भगवान्को ठाउँमा आएँ, म धुपबत्ती लिएर आएँ। आउँदाखेरि अँध्यारो थियो, म त्यो फोहोरमा चिप्लेर यहाँभित्र लडेँ।
ए हजुर आफै?
यहीँभित्र नै आफै लडेपछि के हो त, फोहोर रहेछ, बच्चाले फोहोर गरिरहेको छन्, त्यो गन्ध आइगयो।
अँ अँ
त्यसपछि नुहाइधुवाइ गर्ने, ल्याएर पानी ल्याएर सफा गर्ने, त्यो दिन सरसफाइ गर्ने, त्यसपछि मात्रै धुपधार गर्ने, लुगा फेरेर आएर। र त्यस दिन बेलुका मलाई तँ बाँचुन्जेल मेरो सेवा गर्न नछोड भनेर भगवान्ले मलाई आशीर्वाद दिनुभयो आमाले साक्षात्।
आमाले नै साक्षात्? ए
र मलाई अहिलेसम्म उहाँले 3 बजे पछाडि सुत्नु दिनुहुन्न बिहान।
बिहान के गर्नुहुन्छ?
अब पहिला पहिला त अलिकति 5 मिनटमा ढिला भयो भने ए कति सुत्या भनेर भन्नुहुन्थ्यो। सुरु सुरुमा चाहिँ 66, 68, 69 सालदेखिको यो कुरो। त्यस पछाडि त्यहाँबाट किन सुतिरह 5 मिनट, 3 बजेर 5 मिनट गयो भने नि त किन सुत्यो अहिले पनि भन्नुहुन्छ,
कस्तो बोली आउँछ?
ओइ उठे कति सुत्या भन्नुहुन्छ।
कस्तो केटाको कि केटी आमाकै बोली?
एकदम राम्रो होइन, आमाकै बोली आउँछ।
ए
तपाईँको एकदम झलझलाकार बत्ती बालेर दुई हातमा यसरी बत्ती लिएर सिंहमाथि चढेर सर्लक्कै आइदिनुहुन्छ, आउनुहुन्छ।
अँ ए हुन्छ है।
र म त्यही अनुसार म अहिले पनि मेरो निन्द्रा भनेको अब 3 बजे उठ्थेँ, अहिले त झन् उहाँले त्यो आशीर्वाद दिएपछि मलाई 2:30 बजेपछि मेरो आँखा खुलिहाल्छ।
ए
म उठ्ने, नुहाइधुवाइ गर्ने, आफू चोखिने, घरमा पाठपूजा गर्ने, कोठा जहाँ बसेको थिएँ धुपधार पाठपूजा भगवान्लाई सम्झिने, त्यसपछि यहाँ आएर पानी लाएर यो सर भोलि म बिहान सबै सरसफाइ गर्छु, पुरै पखाल्छु म आफै एक्लै।
हजुर आफै एक्लै?
मलाई 1.5 घन्टा लाग्छ यो पखाल सरसफाइ गर्नलाई।
ए लाग्छ है। ओहो
त्यसपछि मात्रै मेरो अनि पूजा आज सुरु हुन्छ।
हजुर
धुपबत्ती, अब म प्रायः जस्तो अबिर केसरी चाहिँ प्रयोग गर्दिनँ धेरै, म तिलजौ, पुष्प जे जस्तो छ पुष्पहरू जे जति फुलेका छन् तिनीहरू चाहिँ चढाउँछु।
हजुर हजुर हजुर।
धुपबत्ती आरती गरेर म 8 बजे यहाँबाट निस्कन्छु।
यो पलाञ्चोक भगवती यहाँ स्थापना भइसकेपछि स्थानीयको चाहिँ के छ त उहाँहरूको पनि अनुभव?
उहाँहरूले यसप्रति अब यसलाई राम्रै अब दृष्टिकोणले हेर्नुभएको छ, सबैजना चाहिँ मिलेर नै हो यति भएको। र उहाँहरूले यहाँ मैले अब मलाई यहाँको त पुजारी भनेर छेकेर मैले तलब खुवाएको छैन, निस्वार्थ भावनाले उहाँहरूले दिएको कुरो चाहिँ मैले लिन्छु, तर म तलब भनेर तोकेर म लिन्न। उहाँले दिनुभयो ल तँलाई यति खर्च गरेको छ ला भनेर यहाँ छोडिदिनु भयो भने मैले त्यसको यहीँ धुपधार गर्छु। मेरो लगभग लगभग महिनामा यहाँ मेरो आफ्नो पर्सनल खर्च 8-9 हजार रुपियाँ खर्च नै हुन्छ। त्यो पछि चाहिँ नि
जस्तो देवीको मन्दिर हो होइन, यहाँ अब जस्तो अरू पशु बलिहरू दिइन्छ कि दिइँदैन?
देवीको मन्दिर यसलाई बन्द।
ए बन्द छ।
यो सुरुको दिनमा सुरुमा स्थापना गरेको वर्ष 66 सालको वर्षमा चाहिँ तपाईँको यहाँ एक दुईजनाले ल्याएर गरे।
हजुर।
जब म यहाँ छिरेँ अब मैले सरसफाइ गर्न मैले बन्द गरिदिएँ,
ए कस्तो राम्रो।
यहाँ दिन पाउनुहुन्न।
हजुर
यहाँ अब भ्युसिनलाई बलि खानुहुन्थ्यो, यहाँ लिएर आएको थिएँ, बाहिर स्थापना गरिदिएको थिएँ, बाहिरपट्टि थियो, बाहिर बलि दियो है तिमीहरूले दिने भए यहाँ देखाओ बाहिर लैजाओ, यहाँ चाहिँ गर्न पाइँदैन, यो प्राङ्गणभित्र पाइँदैन भने।
हजुर।
त्यसपछि अहिले सालबाट चाहिँ अहिले 82 सालबाट चाहिँ फेरि त्यहाँको पनि भित्र ल्याएर राख्ने, यहाँभित्र बन्द। अब कसैलाई भाकल छ भने बाहिर जाऊ, कुनै ठाउँमा जानुहोस् गर्नुहोस्, म त्यसलाई विरोध गर्दिनँ।
ए
तर यहाँभित्र
यहाँ पनि भाकल लिएर आउँछन्
कोही कोहीले स्थानीयले गर्छन्।
स्थानीयले?
अब प्रायः जस्तो अब सबैलाई यो पछि स्थापना भएको हुनाले किंवदन्ती नभएको हुनाले त्यति ऊ छैन नि त।
ए छैन। मान्छेलाई त्यस्तो हजुरलाई जस्तो अरूलाई पनि सपनामा अनुभूति त्यस्तो भएर कोही आउनु भएको छ?
अब एकजना नानी छ यहाँ, ऊ पोहोर 81 साल वैशाख 1 गते बेलुका म यहाँ आरती गर्न आए बेला बा म नि आरती गर्छु तपाईँसँग भनेर भनिन्।
हजुर।
गर नि त भने, गर नि त सँगै गर, तिमीलाई त्यस्तो मन लागेको छ भनेर भने। अनि 1 गते वैशाखबाट उनले मसँगै अब बिहान पूजा गर्न आउँछिन्, म सबै सरसफाइ हाल्छु, म फुल प्रसादहरू सबै यहाँ ठिक पार्दै हुन्छु, धुपबत्ती हाल्छन्, उनले आफ्नो तरिकाले आफूले पूजा गरेर जान्छन्, म फुल चढाउँछु, धुपबत्ती फेरि गर्छु। घर चाहिँ उनले गरेर मात्रै मलाई चित्त बुझ्दैन, गर्नु त उनले गरेर मैले एउटै हो कुरो, मैले राखेको सामानले उनले गर्नु र मैले गर्नु कुरो एउटै हो। तर मलाई आफैलाई अलिकति भगवान्प्रति अलिक छुट्टै ऊ भएको हुनाले अनि त्यहाँबाट ऊ नानी आउँछिन्, अप्सरा थापा भन्ने यहीँ चाहिँ नानी, उनले बिहान बेलुका आहार गर्छन्। ऊ मेन्स भएको बेला 7 दिन यहाँभित्रै छिर्दिनन्। त्यस पछाडि त्यहाँबाट अब बिहान बेलुकामा मैले यहाँको आउँछ। अरू स्थानीयहरूले अब यहाँको जगेर्नाको लागि संरक्षणको लागि चाहिँ भरसक्दो मद्दत गर्छन्।
अब जस्तो यहीँबाट ठ्याक्क हाम्रो शिरमा पूर्वपट्टि फर्किँदा चागुनारायणको मन्दिर देखिन्छ, तलपट्टि भैरवनाथको मन्दिर छ होइन।
चाउनारायण छ हो, भैरव थान हुन्छ हो,
अब यहाँ यतापट्टि हेऱ्यो साँखु, वज्रयोगिनी, कागेश्वरी, मणिचुड होइन।
साँखु बज्रयोगिनी कागेश्वरी भनेर चाहिँ सब मन्चुड कोलमतेश्वर गोकर्णेश्वर
अब यता सबै यो कोलमतेश्वर, गोकर्णेश्वर, पशुपतिनाथ, यो खोला सबै भनेपछि यस्तो दिव्य स्थलमा यो मन्दिरको स्थापना भएको छ।
पशुपति सबैको।
हामीलाई पनि यहाँ प्राय आइरहन्छौँ, निकै आनन्दको अनुभूति हुन्छ। 4-5 वर्ष भयो होइन।
हजुर
अनि विशेष त्यस्ता कोही साधु सन्त महात्माहरू यहाँ आएर तप गर्नुभएको छ?
छैन, त्यो चाहिँ छैन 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 छैन, त्यस्तो तप गर्नुभएको चाहिँ छैन।
छैन है अहिले, छैन है अहिलेसम्म। हजुर, छैन।
अब यहाँ यो प्राङ्गणभित्र मान्छे अब यही त हो, मान्छेको विभिन्न रूप भयो।
हजुर।
यहाँभित्र यो कम्पाउन्ड घेर्नुभन्दा अगाडि यहाँ मैले बिहान सरसफाइ गर्दाखेरि मलाई कति सिसाले गोडा काट्यो होला, कति बिच्यो होला, अब बेलुका आउने बदमास गर्ने होइन, त्यस्तोलाई हामीले यो रोकथाम गर्न अहिलेबाट गेट लगाएको चाहिँ मलाई पनि अझै पनि गाली गर्दैछन् कोही कोहीले, तैँले किन ताला चलाइस् यहाँभित्र, हामी जान नपाउने भन्ने कुरो। म दिउँसो खुला गरिदिन्छु बाबु, रातिमा म 8 बजी पछाडि म बन्द गरिदिन्छु, जो जो चाहियो भने म छौन्जेल यहाँ कसैले केही गर्न पाउन्न। म हिँडिसकेपछि यहाँभित्र फर्केर गयो चोर्यो भन्दा चाहिँ धेरैचोटि चोरी भयो, 3-4 चोटि।
यसको क्षेत्रफल कति छ बुवा?
नाप एकै नापिया चाहिँ छैन। अब यसको क्षेत्रफल भनेको चाहिँ अब पिप्ला रुखबाट यता अहिले यो जुन वाल लागेको छ यसको लगभग 4-5 रोपनी हुनसक्छ छ।
कति आना छ? 4-5 रोपनी नै छ।
किन भन्दा अब यहाँ वाल लाग्दैछ नि हो, यो वालभित्रको कम्पाउन्ड सबै यो पलाञ्चोक भगवती मन्दिर प्राङ्गणभित्रको क्षेत्रफल हो यो।
ए हजुर हजुर हजुर। ओहो हो।
यसलाई हामीले अब आउने समयमा वाल लगाइसकेपछि बाहिरपट्टि हामीले किरीपति बस्नको लागि भवन निर्माण गर्ने योजना, किरीपति बस्नको लागि भवन एउटा वृद्ध आश्रम बनाउने लक्ष्य छ।
हजुर, क्रियापुत्री। हजुर। ए हजुर। ए हजुर।
एउटा ऊ समीक्षालय भनौँ, अब बुढापाकाहरू आएर बस्ने एउटा अलि बाहिरपट्टि, अब बाहिरपट्टिको ठाउँ छ, यसलाई यसरी बनाउने हाम्रो योजना बनाएको छौँ।
ओ साधु सन्त कोही आउनुभयो भने यहाँ बस्न पाउनुहुन्छ कि पाउनुहुन्न?
पाउनुहुन्छ पाउनुहुन्छ।
पाउनुहुन्छ है। है ए कोही
अब अहिले तत्काल चाहिँ अब हामीले दुईवटा मात्रै कोठा भएको हुनाले अलि गाह्रो छ हामीलाई।
हजुर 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 हजुर।
हेर्नु अब किन एउटामा हाम्रो सत्सङ्ग हुन्छ सोमबार र बुधबार, एउटामा पूजा सामान अब खातर खुतुर राख्नु परियो।
ओ हजुर हजुर
अब हामी आगामी वर्ष हाम्रो बजेट पर्दैछ यसलाई, अब यो आर्थिक वर्षमा लगभग लगभग 35-40 हजारको बजेट पर्ने कुरो हल्ला चाहिँ आइरहेछ।
हजुर
कहाँसम्म हुन्छ त्यो आयो भने हामीले तलपट्टि अब यो वाल लगाइसकेपछि हामीले शौचालयहरू बनाउँछौँ, साधु सन्त बस्ने, वृद्धाश्रम, अनि एउटा हाम्रो यो अब शौचालय यतापट्टि, अनि टोयलेटहरू बनाउनु छ दुई चारवटा।
हजुर। हस्, अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्त्यमा हजुरलाई केही भन्न मन लागेको छ त यो मन्दिरको बारेमा?
अब यो मन्दिर अब पलाञ्चोक भगवती मन्दिर त प्रख्यात छ, हजुरलाई थाहै छ, प्रसिद्ध हो।
हजुर हजुर।
उहाँको चाहिँ अब साक्षातै भन्दा नि हुन्छ, उहाँ चाहिँ अब उसमा परेकै सूचीकृतमा परेको विश्व सम्पदा सूचीकृत पर्नुभएको उहाँ।
ओहो
मैले उहाँकै नाम लिएर यहाँका स्थानीयलाई उहीँ पिकनिक जाने, यो यहाँ स्थापना गरेपछि यहाँबाट पिकनिक लगेर उहाँ लगेर उहाँ पिकनिक गराएर उहाँको दर्शन गरेर उहाँको फुलपाती ल्याएर अनि प्राण प्रतिष्ठान गराएको
हजुर। ए कस्तो दिव्य।
त्यहाँको स्थापना। सबैलाई महिला पुरुष सबैलाई लिएर गएर गाडी रिजर्भ गरेर गएर 40-50 जना गएर सबैजना आएर उहाँबाट फुलप्रसाद ल्याएपछि ल भगवान् माता जगदीश्वरी दुर्गा माता भनेर यही नवदुर्गाको बेलामा द्वादशीको परेवा द्वितीय।
आज कस्तो संयोग, हामीलाई पनि विजयादशमीको भोलिपल्ट हामीले हजुरलाई चिनेको पनि होइन, जानेको पनि होइन, खोजेको पनि होइन, अकस्मात हामी पनि तल मूलपानीमा दिदीको घर गएर आएका।
हजुर हजुर, अब म
यो भगवान्ले गराउनु भएको भाव आयो, कति आनन्द आयो।
सबै जोडाएको
हुन त यो ठाउँमा हामी आइरहन्थ्यौँ, तर आजकै दिन हजुरसँग यो साक्षात्कार हुने, यो सत्सङ्ग गर्ने र यो सत्सङ्ग अरू पनि दर्शकहरूले रसस्वादन उहाँहरूले पनि हेरेर यसको आनन्द लिनुहोस् भनेर हामीले यही शुभकामना दिन्छौँ।
जय शुभकामना सबैलाई।
हजुर,
अब सबै भक्तजनहरू आइदिनु होला, आउनु पनि भएको छ।
कहाँबाट आउनुपर्छ यसको ठेगाना बताइदिनुहोस्, आउने बाटो।
आउने बाटो यो साँखु हाई रोडबाट जसलाई सोल्ठी मोड भनिन्छ, पर मोडमा ओर्लेर दक्षिणपट्टि साइडमा आएपछि लगभग लगभग तपाईँको 200-500 मिटर अगाडि आएपछि म थलीबाट ओर्लिने सोल्ठी मोड भन्ने ठाउँमा ओर्लिने हो।
हजुर, थलीमा। हजुर हजुर हजुर
जुन मोड छ ओह्रालो मोड, त्यो मोडमा ओर्लेपछि दक्षिणपट्टि लगाएपछि लगभग 400-500 मिटर अगाडि आएपछि एउटा पलाञ्चोक भगवती मन्दिर आनन्द आउने, पिप्ला रुख, शनिदेवको मन्दिर, शिवलिङ्गहरू, राम सीता, हनुमान, सरस्वती, गणेश पाञ्चायन, कृष्ण भगवान, राधाकृष्ण, यतापट्टि सप्तऋषि। सप्तऋषि नै अहिले मैले ल्याएर राखेँ। यो पालिबाट मैले अहिले सप्तऋषि भएन अब भन्नुभयो, अनि ल अब म ल्याइदिन्छु, तपाईँले सहयोग गर्नुभयो गर्नु, नभए मैले ल्याएर राखिदिन्छु तपाईँलाई, पर्सि पञ्चमीमा कहीँ जानु पर्दैन भनेर मैले अस्ति मात्रै ल्याएर सप्तऋषि स्थापना गरेँ।
ए हजुर।
अब 64को कुरो छ मेरो, 64 हो, 64 शिवलिङ्ग, 64 शिवलिङ्ग।
64 योगिनी, ए 64 शिवलिङ्ग, ए हजुर।
अनि एकजना बहिनीले सन्तोषी माताको ल्याइदिनु भएको छ, मूर्ति नै ल्याइसक्नु भएको छ, भित्र छ अहिले।
ओ
अब उहाँलाई अब म आफै बनाउँछु बा भनेर भनेको थिइन् र मैले नबनाएको।
यस्तो भगवत कार्य, यस्तो मूर्तिहरू मन्दिरहरू बनाउँदा चाहिँ के आउने रहेछ भाव, आनन्द हुने रहेछ एकदम भित्रबाट?
मान्छे होइन, मान्छेलाई यस्तो छ, जस्तो मैले भने नि भगवान्ले मलाई चाहिँ सपनामा भन्नुहुन्छ, अनि त्यसैलाई मैले फलो गरेर म चाहिँ अहिलेसम्म भगवान्को, म यो 64 वर्ष उमेर भयो मेरो अहिले, मैले यहाँ गरेको लगभग 66 58 सालबाट त्यही देवल हुँदा त्यति विधि सहयोग गर्नुपर्ने, यो भित्रको जुन देवल मात्रै राखिएको थियो, भगवान्को स्थापना मात्रै गरेको थियो।
हजुर
मन्दिर बनिसकेको 66 साल पछाडि भएपछि मैले अहिलेसम्म 82 भयो। या मलाई नहुने बेला, मलाई सुतक जुठो यताउता केही परेको बेलामा मैले यहाँभित्र छिर्दिनँ, नत्र भने त्यसभन्दा पछाडि भएपछि मैले यहाँ मेरो ज्यानले सकेसम्म सेवा गरेको छु।
है, आनन्द आउँछ है।
मलाई एकदम आनन्द हुन्छ। घरमा परिवारहरूलाई अथवा कसैलाई त्यति विधि मन पर्दैन यस्ता कुरा।
तर हजुरलाई चाहिँ
मलाई चाहिँ जसले जेसुकै भन्नुहोस्, म आफै आनन्दमा छु।
हजुर।
म आनन्दसितले भगवान्को सेवा गरेको छु, बिहान बेलुका पूजापाठ गरेको छु, घन्टी बजाएको छु, भगवान्सित प्रार्थना यही माग्छु, रोग व्याधबाट पर सारिदिनुहोस्, मलाई केही चाहिन्न।
अह ए आहा, निरोगी हुनुहुन्छ।
अहिलेसम्मलाई मैले हस्पिटलको औषधि खाएको छैन।
ल हेर कस्तो कृपा है, भगवान्को कृपा होइन त। अनि कस्तो ल
मैले यहाँभन्दा अगाडि, योभन्दा 10-20 वर्ष अगाडि, 15 वर्ष अगाडि, 20 वर्ष अगाडि माछा मासु खान्थेँ। भगवान्कै आशीर्वादले होला मलाई त्यसले सहेन, छोडिदिउँ।
ए छोड्नुभयो?
20 वर्ष भयो, 20 वर्ष भयो, मलाई आनन्द छ।
ए हजुर, ए 20 वर्ष भइसक्यो, हजुरलाई आनन्द छ। ल हस् त बुवा है।
ल यहाँहरू आइदिनु भयो।
हजुर
यहाँको चाहिँ एउटा हाम्रो मेरो अब यो भगवती मन्दिर हामी यहाँ स्थानीय बासिन्दाले
ओ
सबैले संरक्षण गरेर राखेको साक्षात देवी माता नवदुर्गा भवानीको चाहिँ मन्दिरमा आएर तपाईँले यति कुरा प्रचार प्रसार गर्नलाई सहयोग गरिदिनु भयो, हजुरलाई धन्यवाद छ।
ओ हजुर, हस् बुवा,
फेरि पनि आउनुहोला, अब नयाँ नयाँ कुरा लिएर नयाँ नयाँ कुरा के के आउँछन् त्यस बेला फेरि बताउँदै जाउँला।
हस् हुन्छ, हस् हस् हस्।
यहाँको परिचय चाहिँ मैले फुलाइने के हो भने,
म राजन मणि पौड्याल, म दिव्यपुरी टिभी भन्ने हाम्रो यो च्यानल छ, आध्यात्मिक धार्मिक च्यानल हो। 5 वर्ष भयो।
हजुर हजुर
मैले पहिला सुरुमा पनि यहाँको बारेमा अलिकति त बनाएको थिएँ, तर यसरी साङ्गो पाङ्गो चिरेर चाहिँ आज यो माताकै कृपाले आज जुर्यो। आज भाव पनि आयो। भाव आउनुपर्छ, कुनै पनि काम गर्दा भाव आउनुपर्छ।
आउनुपर्छ, बाबा आनन्द, मजा आउँछ, आनन्द आउँछ।
भाव आएपछि मजा आउँछ नि त, होइन? हजुर, आनन्द आउँछ, त्यही भयो। एक निकै आनन्दको अनुभूति भयो बुवा। ल धेरै धेरै धन्यवाद।
ल यो मन्दिरको लागि यहाँले पनि केही सहयोग गरिदिनु होला, कुनै कुनै ठाउँबाट हजुरले अब चाहिँ बोल्दै हुने कुरोलाई
हस् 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 हस्। यो दिव्यपुरी हेर्ने मान्छेहरू पनि कति जोडिनुहुन्छ होइन?
जोडिनु होला।
यो एउटा एउटा माध्यम हुन्छ, उहाँहरूले पनि यसमा जोडिन सक्नुहुनेछ।
हुन्छ, हामीले धेरै कुरा गर्नु छ यहाँभित्र।
हस् हस् बुवा, हस्।
अहिले यो बजेटमा हामीलाई परेको बजेटमा यहाँ ढुङ्गा छाप्ने योजना थियो, त्यो फेल खायो।
ए हजुर,
किन भन्दा अब ठेकदारले वाल लाएर यति ग्रिल हालिदिनु बित्तिकै, बार लाउने बित्तिकै बजेट सकियो भन्थ्यो।
ओ
योजना उनीहरूले अब लेखेर पठाएको, बदमास गर्नेले गरिदिए सक्यो कुरो।
भगवतीको कृपा भएपछि अवश्य हुन्छ, हामीले धेरै विचार खेलाउनु पर्दैन, भगवती माताले चाहेपछि यो सबै पुरा हुन्छ बुवा।
अवश्य हुन्छ, पर्दैन।
हस् त, हस्, नमस्कार नमस्कार।
नमस्कार। साथै वरिपरि भएका देवदेवताहरू, अब गणेश भगवानको चाहिँ मूर्ति मैले आफूले किनेर स्थापना गरेँ। यस्तै गरी राम सीताको मन्दिर हाम्रो राघव घिमिरेज्यूको दिदीबाट स्थापना हुन गयो। वैकुण्ठ नारायणको मूर्ति हाम्रो यहीँका स्थानीय सेतुराम रोकाको तर्फबाट हुन गयो, स्थापना भयो।
यसपछि हाम्रो शिवलिङ्गहरू स्थापना हुन गयो। शङ्खरदबाडीबाट हाम्रो शिवलिङ्ग स्थापना हुन गयो यतापट्टि। अब त्यसपछिका दिनमा आएर हामीले यस मन्दिरकोमा यहाँका स्थानीयहरूको सहयोगमा समृद्धिमा सबैले एकजुट भएर काम गर्दै जाँदै जाँदा हाल अहिलेको सालमा यो अहिले 82 सालको सुरुवातमा हामीलाई यसभित्र बजेट पर्न गयो 16 लाखको प्रादेशिक बजेट पर्न गएर यसको डेकोरेसन गरियो, वाल लगाइयो, यसलाई कम्पाउन्ड घेरियो। साथसाथै अब नयाँ अहिले अब राख्न थालियो, फेरि सबैजनाले आफ्ना इच्छाले भगवान्का स्थापना गर्नु थाल्यो। राम सीता स्थापना गर्नुभयो कुमार रोकाज्यूले। यस्तै गरी सरस्वती स्थापना गर्नुभयो वासुदेव कुइकेलज्यूले। यसै गरी शिवलिङ्ग स्थापना गर्नुभयो हाम्रा इका स्थानीय भरत रोकाज्यूबाट। त्यस्तै अब गणेश पाञ्चायनको प्रभा कुइकेल, जयराम कुइकेल तर्फबाट हुन गयो।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।